नमस्ते सबैजना, आज हामी क्लास 12 को यो जाभास्क्रिप्टको क्वेसन यो भिडियोमा सल्भ गर्नेछौँ। ओल्ड is गोल्डबाट यो चारवटा क्वेसन छ। म त्यो आज यो भिडियोमा हजुरहरूलाई लाइभ कसरी यो सल्भ गर्ने अनि यसको प्र्याक्टिकल अब आउटपुट नै देखाउने छु। ल यो भिडियो सुरु गरौँ है। सबभन्दा पहिला क्वेसन डिस्कस गरौँ न, के के क्वेसनमा सोधेको रहेछ। ओल्ड is गोल्डमा भएको यति मात्र हो, यही हो मेनहरू। जाभास्क्रिप्टमा खासै बढी क्वेसन सोध्दैन, सोध्यो भने पनि अरमा हुन्छ। पिएचपी, म पिएचपीको बेग्लै भिडियो बनाउने छु। अहिले आज यो जाभास्क्रिप्टको भिडियो सिकौँ के कस्तो हुँदो रहेछ जाभास्क्रिप्ट। क्वेसन नम्बर 1 मा दिएको छ, write a JavaScript function to check if a number is even or odd and print the result. अब हामीलाई यो क्वेसनमा के सोधेको छ भने 5 मार्क्सको क्वेसन हो, सजिलै 5-7 लाइनको कोड लेख्दा 5 मार्क्स आउँछ। हामीलाई क्वेसनमा के सोधेको छ भने एउटा नम्बर छ होइन, अनि त्यो नम्बर इभेन हो कि अड हो, त्यो एउटा कुनै फङ्सन युज गरेर, फङ्सन युजर डिफाइन्ड function use गरेर अब त्यो रिजल्ट फाइन्ड आउट गर्ने अनि रिजल्टलाई प्रिन्ट गर्ने, त्यो भनेको छ। अनि क्वेसन नम्बर तेस्रोमा दोस्रो हाम्रो लागि भनेको छ write a program to find the largest number among the 3 different numbers in JavaScript. अब यहाँ जाभास्क्रिप्ट युज गरेर तिनवटा नम्बर्समध्ये सबभन्दा लार्जेस्ट नम्बर कुन हो त्यो फाइन्ड गर्ने। अब यहाँ हेरौँ, यहाँ हाम्रो क्वेसनले युजिङ फङ्सन भनेको छैन भने हामी अब सिम्पली गर्दा नि हुन्छ, फङ्सन युज गर्दा नि हुन्छ, तर फङ्सन म आज हजुरहरूलाई फङ्सन युज गरेर कसरी गर्ने त्यो सिकाउने छु। फङ्सन सिक्यो भने राम्रो हुन्छ। अनि त्यसपछि यहाँ एउटा क्वेसन छ, यहाँ मेरो माउसको कर्सर हेर्न सक्नुहुन्छ, यहाँ 2080 क्वेसन नम्बर 11 OR भनेर छ, त्योमा हेरौँ। Write a JavaScript code to calculate the factorial of a given number. अब फ्याक्टोरियल भनेको के भयो, जस्तो हामी म्याथमा पढेको छौँ नि फ्याक्टोरियल, जस्तो 2 को फ्याक्टोरियल कति भयो 2 इन्टु 1, 3 को फ्याक्टोरियल कति भयो 3 इन्टु 2 इन्टु 1 6 भयो होइन। अनि त्यस्तै अब जाभास्क्रिप्टको कोड युज गरेर कसरी त्यो फ्याक्टोरियल फाइन्ड आउट गर्ने त्यो पनि छ। अनि यो लास्टको एउटा यो क्वेसन छ, write a function to enter 2 numbers and find the sum of 2 numbers in JavaScript. अब दुईवटा नम्बर युजरबाट इनपुट लिने अनि त्यसपछि त्यो दुईवटा नम्बरको सम निकाल्ने, यो फङ्सनको युज गरेर गर्नु भनेको छ र जाभास्क्रिप्टमा। यहाँ हेर्नुहोस् क्वेसनमा हल्का डिफरेन्स यहाँ छ। यहाँ सबभन्दा सुरुको क्वेसनमा छ write a JavaScript function that check if a number is even or odd and print the result. यो क्वेसनमा योमा इनपुट नम्बर जुन हामीले चेक गर्नुपर्ने छ त्यो नम्बर युजरबाट इनपुट लिनु छ कि आफैले दिनु छ त्यो भनेको छैन भने हामीले यहाँ डाइरेक्ट अब a equals to 20 30 जे लेख्दा नि हुन्छ। तर यहाँ क्वेसनमा भने चाहिँ write to enter two numbers, enter two numbers भन्ने बित्तिकै हामीलाई यो दुईवटा नम्बर इनपुट गर्ने त्यो फिल्ड पनि क्रिएट गर्नुपर्छ, त्यही भएर यो कुरा ध्यान दिनुपर्छ। अनि त्यसपछि अरू बाँकी भएको पिएचपी हो, पिएचपीको भिडियो म यसपछि जाभास्क्रिप्ट पछि म फेरि पनि पिएचपीको बेग्लै एउटा भिडियो बनाउने छु। मैले सबै यहाँ अब visual studio code VS code एडिटरमा आएँ होइन। सबभन्दा हाम्रो क्वेसन के थियो पहिला हेरौँ। हाम्रो सबभन्दा पहिला क्वेसन म यहाँ क्वेसनलाई राख्छु। अनि के भनेको छ क्वेसनले, राइट अ जाभास्क्रिप्ट फङ्सन। पहिला जाभास्क्रिप्ट फङ्सन के को छ, sum or even, even or odd, even or odd मैले ओल्ड is gold भन्ने यहाँ फाइलमा हेर्न सक्नुहुन्छ। मैले यो HTML ट्यागभित्र यो सबै कोडहरू गरेर राखेको छु हजुरहरूको सजिलोको लागि। हजुरहरूले यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अब म यो कोड कसरी वर्क गर्छ, कुन लाइनले के कुरा सिम्बलाइज गरेको छ, सबै म आज यो भिडियोमा हजुरलाई सिकाउन गइरहेको छु। अब हेर्नुहोस्, अब जाभास्क्रिप्टको सल्भ गर्नको लागि डाइरेक्ट हजुरलाई पनि थाहा छ स्क्रिप्ट ट्यागको भित्र HTML को भित्र जाभास्क्रिप्ट युज गर्यो भने स्क्रिप्ट ट्यागको भित्र युज गर्नुपर्छ होइन। अनि अब यो इक्जामको बेला अब यहाँ हामीलाई क्वेसनमा भनेको छैन कि HTML use गरेर गर्नलाई, डाइरेक्ट जाभास्क्रिप्ट भनेको छ। If use JavaScript under HTML भनेको भए मलाई HTML tag open गर्नु पर्थ्यो। अब यसमा डाइरेक्ट भनेको छ जाभास्क्रिप्ट, अनि हामी डाइरेक्ट स्क्रिप्ट ट्यागबाट गर्दा नि हुन्छ। नत्र अब हजुरलाई मन छ कि HTML use गर्यो भने HTML सुरुबाटै यो बेसिक स्ट्रक्चर क्रिएट गरेर खासै यो नि गाह्रो छैन होइन। अनि त्यही भएर म एक्सप्लेन गर्नेतर्फ लागेन। बडीभित्र हाम्रो स्क्रिप्ट ट्याग मैले ओपन गरेँ होइन। अनि त्यसपछि हेर्नुहोस् यसमा के भनेको छ, फङ्सन युज गरेर गर्नको लागि। त्यही भएर फङ्सनको अब सिन्ट्याक्स लेख्नुपर्छ। फङ्सनको सिन्ट्याक्स के हो भने फर्स्टमा फङ्सन भन्ने किवर्ड यहाँ हेर्न सक्नुहुन्छ। म फङ्सन यसलाई म फुल स्क्रिन गरिदिन्छु। यहाँ हेर्नुहोस्, यो मेरो माउसको कर्सरमा तपाईँहरू ध्यान दिनुहोला। फङ्सन अनि चेक भन्ने मैले एउटा हेर्नु फङ्सनको सिन्ट्याक्स के हो यहाँ हेर्न सक्नुहुन्छ। मैले क्लिक गरेपछि यहाँ आयो फङ्सन अनि चेक र दुईटा प्यारेन्थेसिस आयो हैन। अनि फङ्सन कुनै पनि डिक्लेयर गर्नको लागि सबभन्दा पहिलो जाभास्क्रिप्टमा फङ्सन किवर्ड युज गर्नुपर्छ। किवर्ड भनेको रिजर्भ वर्ड हो, जसको फङ्सनहरू, जसको टास्कहरू पहिलेबाटै हाम्रो जुन डेभलपर हुन्छ नि उसले एसाइन गरेर पठाइदिएको हुन्छ के। अनि यो किवर्ड भयो, रिजर्भ वर्ड भन्न नि पाइयो यसलाई, फङ्सन दिए होइन। अब यसले फङ्सन लेख्ने बित्तिकै अब यो मेरो जुन कोड एडिटर छ त्यसले अब के सिम्पल, त्यसले यो बुझ्छ कि अब यसपछि जुन हाम्रो जुन किवर्ड आउँछ, जुन नेक्स्ट वर्ड आउँछ त्यो फङ्सनको नाम हुन्छ होइन। हेर्नुहोस् मैले चेक भनेर नाम दिएको छु अहिले फङ्सनलाई। अब फङ्सन हजुरहरू जे लेख्दा नि हुन्छ, युजर डिफाइन्ड फङ्सन हो। युजर डिफाइन अब हजुरलाई जसरी जे नाम राम, सीता, मोहन, श्याम जे लेख्दा नि हुन्छ फङ्सनको नाम। फङ्सन अब हेर्नुहोस् फङ्सनभित्र मैले यो प्यारेन्थेसिस हालेको छु, यो ब्राकेट। अब ब्राकेटको भित्र विथ आर्गुमेन्ट, आर्गुमेन्ट राख्नु छ भने यहाँ इन्टहरू दिनुपर्छ। अहिले मैले सिम्पल यो केही आर्गुमेन्टहरू राखिनँ, डाइरेक्ट ब्राकेटभित्र म गएँ होइन। अब हेर्नुहोस् अब जाभास्क्रिप्टमा कुनै पनि भेरिएबल डिक्लेयर गर्नको लागि जाभास्क्रिप्ट त फ्लेक्सिबल ल्याङ्ग्वेज हो, अब फ्लेक्सिबल हो, भेरिएबल डिक्लेयर नगर्दा नि हुन्छ, सी प्रोग्राम जस्तो गाह्रो छैन। अब नम्बर छ भने इन्ट गर्ने, त्यो क्यारेक्टर छ भने क्यार गर्नै पर्छ। जाभास्क्रिप्टमा लेट युज गरे नि हुन्छ, भ्यार युज गरे नि हुन्छ, नगरे नि हुन्छ, डाइरेक्ट नम युज गर्ने। जस्तो यहाँ हेर्नुहोस् मेरो नम भन्ने एउटा किवर्ड भयो होइन। अब अनि यो भेरिएबल भयो। अब यो भेरिएबल मैले अगाडि डिक्लेयर नगर्दा नि हुन्छ, तर डिक्लेयर गर्दा राम्रो। हेर्नु हाम्रो बानी राम्रो बानी हामीले बसाल्नुपर्छ होइन। Let num equals to parse int. Parse इन्टले के गर्छ, हाम्रो कुनै पनि अब नम्बरलाई इन्टिजरमा कन्भर्ट गरिदिन्छ, नत्र इन्टिजर नम्बर मात्रै यसले के भन्छ, इन्टिजर भनेको अब जस्तो भयो नि 1 2 3 4 5 6 7 8, 0देखि 100सम्म, 0देखि इन्फिनिटीसम्मको नम्बर मात्रै यसले गर्छ। फेरि यसले पोइन्ट एक्सेप्ट गर्दैन। इफ यसलाई पोइन्ट एक्सेप्ट गर्नु पऱ्यो भने पार्स फ्लोट गर्नुपर्छ। अनि त्यसपछि प्रम्प्ट इन्टर नम्बर। अब प्रम्प्टले के गर्छ, प्रम्प्टले हामीलाई अब जुन यो कोड रन गर्ने बित्तिकै हाम्रो यो युजर होइन यो त्यो ब्राउजरको जुन इन्टरफेस हुन्छ नि त्यहाँ एउटा पपअप मेसेज आउँछ, इन्टर नम्बर भन्ने मेसेज आउँछ। यो भित्र म जे लेख्छु त्यही मेसेज मलाई आउँछ। अनि त्यसपछि मैले यति भएपछि मेरो एउटा इन्टर अ नम्बर, अब कुनै नम्बर इनपुट गर्ने एउटा फिल्ड क्रिएट भइसक्यो होइन। अनि त्यसपछि अब म यो if is NaN none यो नगर्दा नि हुन्छ तपाईँहरू, किनभने मैले यो यसको लागि गरेको छु भने हेर्नुहोस् अब if mistakenly कुनै मान्छेले अब नम्बरको ठाउँमा अब एबिसिडी एबिसिडी इएफजिएच दियो भने त्यो नम्बर त अब त्यहाँ त ओड इभेन त चेक गर्न मिल्दैन नि हामीले। अनि त्यही भएर मैले यहाँ is number is not a number, NaN को फुल फर्म भयो not a number. If हामीले इनपुट गरेको नम्बर नम्बर छैन भने अब युजरलाई यो मेसेज डिस्प्ले गर्ने, please enter a valid number. If अब मैले नम्बर दिएँ, if number valid छ भने यो इफको भित्र जाँदैन, डाइरेक्ट इल्जिफमा आउँछ। यो कन्डिसन फल्स भयो भने यो ब्राकेटभित्र आउँदैन, डाइरेक्ट इल्जिफमा पुग्छ। इफ यो कन्डिसन ट्रु भयो भने मात्रै यो document dot write please enter a valid नम्बरमा आउँछ। यो त हाम्रो अब जस्तो सपोज गरौँ कि मैले अहिले यो बेला 2 इनपुट गरेँ होइन, 2 is a number. अनि त्यसो भए इफ भित्रको जुन कन्डिसन छ त्यो त फल्स भयो। फल्स हुने बित्तिकै यो भित्र यो हाम्रो यो इन्जिनको जुन जाभास्क्रिप्टको इन्जिन यो भित्र जाँदैन, अनि डाइरेक्ट यो ब्राकेट बाहिर इल्जिफ भन्ने जुन छ नि स्टेटमेन्ट यो भित्र जान्छ। अब के भनेको छ, else if number %2, number पर्सेन्टले के काम गर्छ, पर्सेन्टले रिमाइन्डरको काम गर्छ होइन। जस्तो अब रिमाइन्डर भनेको के हो होइन, इभेन नम्बर भनेको र ओड नम्बर भनेको के हो हजुरलाई नै थाहा छ। इफ कुनै पनि नम्बरलाई डिभाइड बाई 2 गर्यो अनि त्यसको रिमाइन्डर 0 आयो भने त्यो नम्बर इभेन हुन्छ। If remainder 0 भन्दा बाहेक 1 2 3 4 5 6 जे आए पनि त्यो नम्बर ओड हुन पुग्छ, पुग्छ कि पुग्दैन? त्यही भएर हामी अब कन्डिसन चेक गरौँ। नम्बर भनेको हाम्रो मैले इनपुट लिएको छु, एउटा युजरले इनपुट दिएको छ होइन। अब number %2 equals to equals to 0। अब नम्बर %2, नम्बर जस्तो मैले 2 दिएँ, 2 is divide by 2 गरेपछि एन्सरमा हाम्रो रिमाइन्डरमा 0 आयो। 0 is equals to 0 or not? Yes, 0 is equals to 0। 0 र 0 इक्वल भयो नि, 0 र 0 को भ्यालु केही डिफ्रेन्स छ? छैन। 0 र 0 इक्वल भयो भने यसको यो भित्र आउँछ अनि डकुमेन्ट डट राइट नम्बर। अनि हेर्नुहोस् यहाँ बिचमा मैले स्पेस दिएको छु जाभास्क्रिप्टमा। अब दुईवटा पनि अब हेर्नुहोस्, अब दुईटा अब कन्क्याटिनेसनको लागि प्लस साइन युज गर्न नि भयो, कमा साइन युज गर्दा नि भयो, तर म प्लस साइन अहिले युज गरेको छु, कमा साइन गर्दा नि हुन्छ। अब हेर्नुहोस्, इफ यो नम्बर is true, यो मेरो कन्डिसन ट्रु छ भने यो ब्राकेटभित्र आउँछ। इफ यो कन्डिसन पनि फल्स भयो भने मेरो डाइरेक्ट इल्सको कन्डिसनमा आइपुग्छ, यो ब्राकेटभित्र जाँदै जाँदैन, हाम्रो जुन कोड रन नै हुँदैन ब्राकेटभित्रको। इफ जस्तो अब हेरौँ, अब मैले 2 इनपुट गरेँ भने 2 त हामी सबैलाई थाहा छ, 2 भन्ने जुन इन्टिजर छ त्यो त इभेन हो। अनि त्यसपछि यो डकुमेन्ट डट राइट, अब जस्तो हुन्छ नि सी प्रोग्रामिङमा हामीले प्रिन्ट गर्नको लागि प्रिन्टएफ युज गर्नुपर्छ, उता के भन्छ सी प्लस प्लसमा COUT use गर्नुपर्छ, अनि उता पाइथनमा फेरि प्रिन्ट मात्र लेख्दा हुन्छ। त्यस्तै अब जाभास्क्रिप्टको लागि डकुमेन्ट डट राइट लेख्नुपर्छ होइन। अनि डकुमेन्ट डट लाइक लेखे नि भयो, कन्सोल डट लग लेखे नि भयो, जे लेख्दा नि हुन्छ। यहाँ त धेरै स्क्रिप्टहरू छन्, कति घोकेर बस्ने त्यति साध्य पनि छैन, त्यही भएर हामी एउटा बेसिक युज गरौँ। अनि त्यसपछि नम्बर अब जस्तो मैले 2 दिएँ भने यहाँ नम्बरमा 2 भ्यालु रिटर्न गर्छ होइन, 2 is even भएर आउँछ। इल्स if यो कन्डिसन पनि फल्स भयो भने हाम्रो डाइरेक्ट इल्सको कन्डिसनमा जान्छ। अब जुन नम्बर इभेन छैन भने त्यो त अभियसली त्यो नम्बर अड हुन्छ नि। अब इभेनको लागि चेक गर्ने, अनि अर्को त अब अभियसली अटोमेटिकली त्यो अडतिर लाग्छ कि लाग्दैन, त्यही भएर हामीले अडको लागि कन्डिसन चेक गरिराख्नु पर्दैन। डाइरेक्ट if कुनै नम्बर इभेन भएन भने त्यसलाई अड डिक्लेयर गरिदिने। अनि यति भएपछि हाम्रो यो फङ्सन क्लोज भयो है। अहिले यो फङ्सन क्लोज भयो, फङ्सन अब क्लोज त भयो, मैले फङ्सनको भित्र सबै काम गरेँ। फङ्सन अब हामी रन गर्नको लागि पहिला फङ्सन कल गर्नुपर्छ, फङ्सन कल नगरिन्जेल हाम्रो फङ्सन रन हुँदैन। यहाँ हेर्नुहोस्, अब यो जुन मैले अब यो आउटपुट हेर्नको लागि पहिला जान्छु होइन, अनि त्यसपछि यो बडीभित्रको स्क्रिप्ट ट्याग आउँछ होइन, अनि त्यसपछि यो कुनै लाइनभित्र जाँदैन यो फङ्सन, हाम्रो यो जाभास्क्रिप्टको इन्जिन कुनै यो फङ्सनभित्रको जाँदै छिर्दै छिर्दैन जबसम्म कल हुँदैन। जहाँ हेर्नुहोस् मैले चेक भन्ने एउटा फङ्सन नेम लेखेको छु कि छैन हेर्नुहोस् त, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब मैले यहाँ पहिला म यहाँ चेक भन्ने, अब हेर्नुहोस् यो फङ्सनको बाहिर मैले चेकलाई डिक्लेयर गरेको छु। यसको मतलब के यो भयो कि मैले फङ्सनलाई कल गरेँ। अब मैले फङ्सनलाई कल गर्ने बित्तिकै अब यो जाभास्क्रिप्टको इन्जिनले फङ्सन अब यो खोज्छ, माथि कोड खोज्छ कि अब चेक भन्ने फङ्सन खोइ त, अब चेक भन्ने फङ्सन खोज्छ, अनि त्यसपछि भेटायो भने ठिक छ, भेटाएन भने हाम्रो इरर मेसेज देखाउँछ। अब हेरौँ यो हाम्रो मेसेजले के देखाउँछ, यसको आउटपुट हेरौँ ल। रिभिल इन फाइल एक्सप्लोर गरेँ होइन, अनि यहाँ हेरौँ के छ। डाइरेक्ट हेर्नुहोस्, मैले गरेपछि मेरो कोड ठिक थियो, त्यही भएर मेरो यहाँ this page says enter number, मैले प्रम्प्ट युज गरेको थिएँ त्यही भएर इन्टर नम्बर। जस्तो मैले अहिले यहाँ 3 राख्छु, ओके गरेँ भने 3 is odd आयो, आयो कि आएन? अनि हेर्नुहोस् अब म यहाँ 4 लेख्छु, 4 लेख्यो भने 4 is even. ल अब म यहाँ यफ लेखेर देखाइदिन्छु। यफ हेर्नुहोस्, please enter a valid number, F is NaN, NaN भनेको not a number, त्यही भएर यो इन्टर अ भ्यालिड नम्बर देखायो। फेरि हेर्नुहोस् यहाँ ए भ्यालिड नम्बर देखायो। यस्तै गरी यो प्रोग्राम सक्यो। यति लेख्यो हाम्रो इक्जाममा 5 मार्क्स आयो। अब जाउँ हामी सेकेन्ड क्वेसनमा। के भनेको छ, write a program to find the largest number among the 3 different numbers in JavaScript. अब जाभास्क्रिप्टमा युज गरेर find the greatest number among 3 different number, largest number. अब यस्तोमा स्मलेस्ट पनि सोध्न पाइयो, त्यही भएर अब मिलाएर हेरौँ न। अनि त्यसरी नै अब हेर्नुहोस् अगाडिको जुन यो ओड इभेन्ट जस्तै यहाँ मैले फेरि अब आफ्नो भिएस कोडमा आएँ होइन, अनि मैले यहाँ कोड गरेर राखेको छु। हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले यहाँ हजुर स्क्रिनसट लिनु छ भने स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्नुहोस् HTML ट्यागभित्र मैले ओपन गरेँ अनि बडीभित्र स्क्रिप्ट ट्याग रन गरेँ होइन, मैले लेखेँ। अनि त्यसपछि अब हजुरलाई अघि भने जस्तै फङ्सन अब कुनै युजर डिफाइन्ड फङ्सनको लागि फङ्सन किवर्ड युज गर्नै पर्छ होइन। अनि मैले यहाँ हेर्नुहोस् फङ्सन किवर्ड युज गरेँ अनि फङ्सनको नाम त जे लेख्दा नि पाइयो। अब त्यही भएर मैले LARG large भन्ने फङ्सन लार्जेस्ट नम्बर फाइन्ड गर्नु छ भनेर मैले LARG लेखेँ। अनि त्यसपछि मैले ब्राकेट ओपन गरेर ब्राकेट क्लोज गरेर अनि यो फङ्सनभित्र आएँ होइन। फङ्सनभित्र मैले लेखेँ एउटा लेट भन्ने एउटा, नत्र यहाँ म भ्यार लेख्दा पनि हुन्छ, अघिकोमा लेट लेखेको थिएँ, अहिले म भ्यार लेखिदिन्छु। ल भ्यार लेख्दा नि हुन्छ, भ्यार लेटले सबैले एउटा भेरिएबल डिक्लेयर गर्छ। भ्यार n1 भन्ने एउटा मैले भेरिएबल डिक्लेयर गर्छु। अनि पार्स इन्ट अघि भन्ने जस्तै पार्स इन्टले हाम्रो इन्टिजर भ्यालु मात्रै एक्सेप्ट गर्छ, नत्र अरू value accept float value accept गर्दैन। अनि त्यसपछि prompt enter of first पहिलो नम्बर यसले इन्टर गर्न भन्छ हामीलाई, ब्राउजरले हाम्रो पपअप मेसेज दिन्छ। अनि त्यसपछि let n2 equals to parse int, यस्तै गरी n2 को अति सेकेन्ड नम्बर आयो हाम्रो होइन, n2, अनि त्यसपछि n3 third number आयो। अनि त्यसपछि फेरि अघि is not a number भने जस्तै मैले यो नगर्दा नि हुन्छ तपाईँहरूले यति स्टेप हेर्नुहोस्। अब यो यति कोडले के चेक गर्छ भने हाम्रो इनपुट दिएको नम्बर एक्चुअलीमा नम्बर छ कि छैन। इफ अब नम्बरको ठाउँमा अर्को केही स्पेसल सिम्बल क्यारेक्टर आयो भने डाइरेक्टली यो मेसेज पपअप हुन्छ कि please enter the valid number. If यिनीहरू नम्बर नै भयो भने त्यो स्टेटमेन्ट फल्स हुन पुग्छ। फल्स हुने बित्तिकै अब यो इल्सको कन्डिसनमा आउँछ। ल इल्सभित्र मैले एउटा फेरि एउटा हामीलाई त लार्जेस्ट भेरिएबल, हामीलाई त लार्जेस्ट नम्बर चाहिएको छ कि छैन तपाईँहरू आफै भन्नुहोस् त। हामीलाई त लार्जेस्ट नम्बर चाहिएको छ। मैले एउटा लेट भन्ने भेरिएबल लेट युज गरेर एउटा लार्जेस्ट भन्ने एउटा अप्सन होइन, लार्जेस्ट भन्ने एउटा भेरिएबल क्रिएट गरेँ होइन। डाइरेक्ट लार्जेस्ट लेख्दा नि हुन्छ, तर लेट लेखौँ न, हामी डिक्लेयर गरेर गरौँ। तर सी प्रोग्रामिङमा त विदाउट डिक्लेरेसन केही काम नै गर्दैन, त्यही भएर हामीलाई बानी बसाल्नुपर्छ डिक्लेयर गर्ने। अब हेरौँ if n1, हेर्नुहोस् मैले एउटा फर्स्ट नम्बरको लागि n1 भेरिएबलमा फर्स्ट नम्बर एसाइन गर्ने, अनि सेकेन्ड नम्बर n2मा, अनि थर्ड नम्बर n3मा होइन। अनि त्यसपछि हेरौँ, अब हेरौँ if n1 is greater than n2 and n1 is greater than n3, यो भनेको के भयो, n2 भन्दा ठुलो n1 छ र n3 भन्दा पनि ठुलो n1 छ भने लार्जेस्ट इक्वल्स टु n1 गरिदिने। यसमा यो दुइटै यो केस भयो भने हेर्नुहोस्, अब n2 को भ्यालु आयो होइन, अब युजरले n2 को भ्यालु पनि दिन्छ, n1 को भ्यालु पनि दिन्छ, n3 को भ्यालु पनि दिन्छ है। अनि त्यसपछि अब if n1 को भ्यालु n2 n3 दुवैभन्दा ठुलो भयो भने n1 को भ्यालु गएर लार्जेस्टमा राखिदिने होइन, n1मा लार्जेस्टमा राख्ने। यो कन्डिसन ट्रु भयो भने। If true भएन भने डाइरेक्ट यो भित्र नजाने अनि इल्जिफको कन्डिसनमा आउने। इल्जिफमा अब n2 को चेक गरौँ। If n2 को भ्यालु n1 र n3 भन्दा नि ठुलो छ, एन्ड दुईटा एम्पर्सेन्ड एम्पर्सेन्ड जुन साइन छ हाम्रो एन्डको साइन, यसले अब यो दुइटैलाई चेक गर्छ। इफ दुइटै ट्रु भयो भने मात्र यो भित्र छिर्छ, नत्र छिर्दैन। यो एन्ड हजुरहरूले एन्ड अपरेटर पढ्नुभयो होला होइन, यो के भन्छ लजिकल अपरेटरतिर आउँछ यो, यसको कन्सेप्ट लजिकल अपरेटरतिर आउँछ, नत्र 11 क्लासको म्याथमा लजिकमा पढ्नु भएको होला एन्ड, नत्र एबा 12 क्लासको उता सेमी कन्डक्टरमा पनि छ एन्ड अपरेटर होइन, एन्ड गेट न्यान्ड गेट सबै त्यहीभित्र यो पर्छ होइन। If n2 को भ्यालु n1 n3 भन्दा ठुलो भयो भने लार्जेस्टमा n2 को भ्यालु राखिदिने। अब हेरौँ, हामीले n1 को लागि पनि चेक गरिसक्यौँ, n2 को लागि पनि चेक भइसक्यो होइन। अब बाँकी बचेको n3 हो। If largest n1 पनि लार्जेस्ट छैन अनि n2 पनि लार्जेस्ट छैन भने त अटोमेटिकली हाम्रो n3 largest हुन पुग्छ कि पुग्दैन भन्नु त तपाईँहरू, पुग्छ है। अनि त्यही भएर अब else largest is n3, n3 भइसकेपछि अब हाम्रो लार्जेस्टमा त अब जुन लार्जेस्ट भ्यालु छ एक्चुअलमा त्यो त यो लार्जेस्ट भेरिएबलभित्र आयो कि आएन भन्नुहोस् त तपाईँहरू। यो सबै चेक गरिसकेपछि यहाँ लार्जेस्टको भ्यालु त केही अब आयो कि आउँछ होला होइन। अब त्यही भएर अब हामीलाई प्रिन्ट गर्ने बेला लार्जेस्ट मात्र प्रिन्ट गरिदिउँ। यहाँ हुन त यहाँ नि प्रिन्ट गर्न पायो, यहाँ आउटपुट दिएर यहाँ पनि आउटपुट गर्न पायो। If largest अनि then document dot write the largest is n1, n1। अब यो पटक पटक n1 n1 n यो प्रिन्टको स्टेटमेन्ट लेख्नुभन्दा नि एउटा कोड मात्र लेखौँ। हाम्रो प्रोग्राममा जति थोरै लाइनको कोड हुन्छ त्यति राम्रो हाम्रो लागि। त्यही भएर मैले लास्टमा एउटा सबै भ्यालु मैले यो लार्जेस्ट भन्ने भेरिएबलमा असाइन गरिदिएँ होइन, अनि लास्टमा लार्जेस्टको भ्यालुलाई प्रिन्ट गरिदिने। लार्जेस्ट अब n1 होस्, n2 होस्, n3 होस्, जेसुकै होस्, हामीलाई के मतलब, त्यो त अब कोड एडिटरले हेर्छ होइन। अब यसको आउटपुट हेरौँ के छ, लार्जेस्टको आउटपुट हेरौँ ल। यहाँ हेर्नुहोस्, अब मेरो कोड ठिक थियो होइन, अनि त्यही भएर यहाँ डाइरेक्ट मेरो पेजले, मेरो यो वेब ब्राउजरले के भन्यो, this page says enter the first number. ल इन्टर the first नम्बरमा मैले पहिला एउटा नम्बर 3 राखेँ, अनि त्यसपछि मैले 2 राखेँ, अनि त्यसपछि मैले 6 राखेँ। अब त लार्जेस्ट नम्बर भनेको त हाम्रो 6 हो, हाम्रो रिटर्न त 6 गर्नुपर्ने। यहाँ हेर्नुहोस्, त्यही भएर यहाँ हेर्नुहोस् the largest number is 6 भन्ने हाम्रो एन्सर आयो कि आएन, आउटपुट आयो कि आएन। त्यही भएर हाम्रो प्रोग्रामले काम गर्यो। अब हेर म यहाँ 3 पनि दिन्छु, अनि ल एउटा मैले नम्बरको ठाउँमा एउटा एच दिएँ, न एच त नम्बर होइन, पार्स इन्ट त यस्तो यो इन्टिजर भ्यालु त होइन। अब हेर्नु के हुन्छ, अब यो दियो भने हेर्नुहोस्, please enter the valid number, यस्तै काम गर्छ यो प्रोग्रामले। यति हेरेपछि हाम्रो 5 मार्क्सको कोड, 5 मार्क्स हाम्रो खल्तीमा आइसक्यो। ल यति गरेपछि हाम्रो 5 मार्क्स आयो। यो दुईवटा क्वेसन मैले गरिसकेँ होइन, तपाईँहरू स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। अब हामी जाऊँ यो क्वेसनमा, write a JavaScript code to calculate the factorial of a given number. अब जाभा स्क्रिप्टको युज गरेर फ्याक्टोरियल कसरी फाइन्ड आउट गर्ने त? अब जाऊँ यो फ्याक्टोरियलको कोडमा। हेर्नुहोस् त कति सानो कोड छ, यति सानो कोड लेख्दा नि 5 मार्क्स आउँछ। यति सजिलो केही छ अरू केही संसारमा? हेर्नु त कति लाइनको कोड छ यहाँ। अब यो त कामै लागेन, 9 1 2 3 4 5 6 7 8 9 10 11 12 लाइनको कोड छ। 12 लाइनको लेख्दा नि 5 मार्क्स आउँछ। ल फ्याक्टोरियलको लागि, फ्याक्टोरियल भनेको के हो? अघि मैले भनेको चाहिँ जस्तो अब 5 को फ्याक्टोरियल गर्नको लागि 5 into 4 into 3 into 2 into 1 गऱ्यो भने 5 को फ्याक्टोरियल 120 आउँछ, आउँछ कि आउँदैन? त्यस्तै यहाँ गरौँ हेर। अनि हेरौँ अब स्क्रिप्ट ट्यागभित्र यहाँ फेरि मैले HTML को बेसिक त्यो जुन कोड छ, बेसिक स्ट्रक्चर छ त्यो मैले बनाएँ होइन। अनि त्यसपछि स्क्रिप्ट ट्याग ओपन गर्नुपर्छ। जाभा स्क्रिप्ट यो कुरा ध्यान राखौँ है, इक्जाममा हजुरहरूले स्क्रिप्ट ट्यागभित्र स्क्रिप्ट लेख्नु भएन भने 1 मार्क्स पनि आउँदैन इक्जाममा, जबसम्म स्क्रिप्ट ट्याग लेख्नु हुँदैन। किनभने जाभा स्क्रिप्ट लेख्नको लागि स्क्रिप्ट ट्याग ओपन हुनैपर्छ, भएन भने हाम्रो जाभा स्क्रिप्ट काम नै गर्दैन। त्यही भएर यो स्क्रिप्ट if सबै कुरा हजुरको ठिक छ, जति लाइनको कोड भयो नि हजुरको कोड सबै ठिक छ र हजुरले स्क्रिप्ट मात्र छोड्नु भएको छ भने हजुरले 1 मार्क्स पनि पाउनुहुन्न, 0 डाइरेक्ट काटिदिनुहुन्छ टिचरले। त्यही भएर यो अरू यताउता कोड मिस्टेक भयो भने 2 मार्क्स 3 मार्क्स त आउँछ, तर स्क्रिप्ट नभए त मार्क्स नै आउँदैन। त्यही भएर अन्त्य ठाउँमा मिस्टेक गर्नुहोस्, तर यो स्क्रिप्ट लेख्ने ठाउँ स्क्रिप्ट लेख्ने चाहिँ नबिर्सिनुहोस् ल। स्क्रिप्ट लेखेपछि अब हेर्नुहोस् मैले फेरि एउटा फङ्सन क्रिएट गरेँ होइन, यहाँ मैले फङ्सन युज गरेर आज सबै मैले फङ्सनको मात्रै देखाउने हो, अरू अब प्यालिन्ड्रोमको पनि म अर्को भिडियो पार्टहरूमा ल्याउने छु। आर्मस्ट्रङ भयो, प्यालिन्ड्रोम भयो, अनि उता फिबोनाची सिरिज भयो, रिकर्सिभ फङ्सन भयो, सबैको भिडियोमा ल्याउने छु। तिनीहरू त गोल्ड गोल्डमा छैन खासै, तर इम्पोर्टेन्ट क्वेसनहरू छन्, त्यही भएर म यो अर्को भिडियोहरूमा त्यो ल्याउने छु ल। ल अब यो म फ्याक्टोरियलको तर्फ लागौँ। हेर्नुहोस् यहाँ फङ्सन भन्ने यहाँ मैले डिक्लेयर गरेँ होइन फङ्सन किवर्डले, अनि त्यसपछि फङ्सनको नाम अब म फ्याक्टोरियल निकाल्न गइरहेको छु, त्यही भएर यो मैले यहाँ फ्याक्ट मात्र लेखेँ। अब फ्याक्ट लेख्दा नि हुन्छ, एफ लेख्दा नि हुन्छ, जे लेख्दा नि भयो। यहाँ हाम्रो युजर डिफाइन्ड फङ्सन छ, त्यही भएर युजर डिफाइन्ड फङ्सनको नाम जे दिँदा नि भयो। अब युजरको अब एज your विस, अब तपाईँको नाम राम पऱ्यो भने राम दिनुहोस्, सीता पऱ्यो भने सीता दिनुहोस्, गीता पऱ्यो भने गीता दिनुहोस्। अनि त्यसपछि यहाँ हेरौँ, मैले फेरि एउटा एन भन्ने भेरिएबललाई यहाँ डिक्लेयर गरेको छु लेट भन्ने किवर्डले। लेट गर्दा नि हुन्छ, भ्यार गर्दा नि हुन्छ, अथवा लेट भ्यार केही युज नगर्दा नि हुन्छ जाभा स्क्रिप्टमा। अनि त्यसपछि फेरि पार्स इन्ट गरौँ, parse int prompt enter a number. यतिको लाइन कोडले के गर्छ एकचोटि तपाईँहरू पज गरेर सोच्नु त, यति लाइनले के गर्छ? मैले अघिको दुईवटा भिडियोमा दुईवटा त्यो क्वेसनमा भनेको छु, यतिले के गर्छ? अब यतिले हाम्रो यो ब्राउजरमा एउटा पपअप मेसेज आउँछ कि इन्टर अ नम्बर, एउटा नम्बर they मलाई भनेर ब्राउजरले सोध्छ हामीलाई। अनि त्यो नम्बर मात्रै हुनुपर्छ, अरू भयो भने एक्सेप्ट गर्दैन त्यो ब्राउजरले। त्यही भएर मैले यहाँ पार्स इन्ट लगाएको छु। यहाँ हेर्न सक्नुहुन्छ पार्स इन्टले इन्टिजर भ्यालु, पार्स फ्लोटले फ्लोट भ्यालु गरिदिन्छ। फ्लोट भ्यालु भनेको त्यही पोइन्ट युज गरेर। अब हजुरहरूले is not a number भनेर युज गर्दा नि हुन्छ, if not a number भयो भने please enter the valid number भनेर। अब त्यो मैले त्यो गर्नतर्फ लागेन, इक्जाममा त्यो खासै गर्नु पर्दैन। अब हेरौँ, let factor f equals to 1, f मैले अब भेरिएबल एउटा युज गर्छु यतातिर, त्यही भएर मैले एउटा हेर्नुहोस् एफ इक्वल्स टु 1 मैले सुरुमै डिक्लेयर गरिदिएँ होइन। हुन त एफ इक्वल्स टु सम भयो भने मान्छे हामी युजुअली सम इक्वल्स टु 0 गरिदिन्छौँ, तर फ्याक्टोरियलमा त हामीलाई त मल्टिप्लाईको काम गर्नु छ कि छैन भन्नुहोस् त। सममा किन हामी सम इक्वल्स टु 0 सुरुमै डिक्लेयर गरिदिन्छौँ? किनभने अब कुनै पनि सम आयो त्यसमा 0 जोड्यो भने नजोड्यो नि कुरा उयो हो कि होइन भन्नुहोस् त। अब 5 प्लस 0 र डाइरेक्ट 5 लेख्दा नि हुन्छ र 5 प्लस 0 लेख्दा नि हुन्छ। त्यस्तै मल्टिप्लाईमा अब 0ले मल्टिप्लाई गर्नुभयो भने त जति नम्बर आए पनि लास्टमा एन्सर आउने भनेको 0 हो। तर त्यही नम्बरलाई जस्तो 5 इन्टु 1 लेखे नि भयो, नत्र डाइरेक्ट 5 लेख्दा नि हुन्छ नि। त्यही भएर मैले यहाँ हामीले अगाडि नै अब एफ इक्वल्स टु 1 भ्यालु एसाइन गरिदिएँ मैले होइन यो एफमा। अनि त्यसपछि मैले अब यो फोर लुपभित्र छिरेँ। अब फोर लुपको युज गर्छु म यसलाई, फोर लुपको युज गरेँ। अनि let I equals to 1, अब आई म यहाँ लुप चलाउँछु होइन। अब एनको भ्यालु, अब I is smaller than equals to n, if Enco value 5 भयो भने I is smaller than 5। अनि त्यसपछि पहिला आई 1को लागि काम गर्छ, अनि त्यसपछि 2को लागि काम गर्छ, त्यसपछि आईको भ्यालु यहाँ I plus प्लसले के गर्छ, भ्यालु इन्क्रिमेन्ट गर्दै जान्छ होइन।
I 3 को भ्यालु हुन्छ, त्यसपछि 4 मा पुग्छ। अनि त्यसपछि मैले n को भ्यालु 5 दिएको छु भने 5 यो कन्डिसन 5 आयो हैन, 5 सम्म रन हुन्छ। अनि त्यसपछि 6 is 6 less than or equal to 5, 6 सानो हो 5 भन्दा अथवा 6 इक्वल्स टु 5 हो होइन नि, त्यही भएर यो जुन हुन्छ नि लुपभन्दा बाहिर निस्किन्छ। तर यहाँ हेरौँ अब let I equals to if यो कन्डिसन ट्रु भयो भने यसको यो भित्र आउँछ। हेर्नुहोस् अब यो ब्राकेटभित्र आयो होइन, यो फोर लुपको भित्र यो हाम्रो सर्च इन्जिन छिर्छ होइन। अब यो भयो कि f asterisk equals to I मैले किन लेखेँ, यो यसको यो गर्दा नि हुन्छ होइन, यो लेख्दा नि हुन्छ, नत्र म यहाँ लेख्छु यो f equals to f into I, दुइटै लेख्दा नि हुन्छ, दुइटै भन्दा एउटै, दुइटै लाइनको मिनिङ एउटै हो। हेर्नुहोस् f into equals to I, factorial छ भने फ्याक्टोरियल भनेको अगाडि मैले f भन्ने एउटा भेरिएबल f1 value store गरिदिइसकेको छु छैन। अनि हेर्नुहोस् अब पहिला I को भ्यालु 1 हुन्छ, अनि जस्तो मैले 5वटा नम्बर 5 को मलाई फ्याक्टोरियल निकाल्नु परेछ भने म के भन्छ अब पहिला I को भ्यालु 1 हुन्छ, त्यसपछि f मा गएर 1 स्टोर भयो, अनि त्यसपछि I को भ्यालु 2 हुन्छ, त 1 इन्टु 2 कति भयो 2 भयो। अनि त्यसपछि फेरि I को भ्यालु इन्क्रिज गरेर 3 हुन्छ, 3 हुन्छ कि हुँदैन, अनि 3 2 जा 6 भयो। अनि त्यसपछि I को भ्यालु फेरि इन्क्रिज हुन्छ, 6 4 जा कति हुन्छ, 6 4 24 हुन्छ। अनि त्यसपछि फेरि I को भ्यालुमा फेरि एउटा इन्क्रिज गर्छु भने n को भ्यालुसँग इक्वल भयो कि भएन, 5 भयो। अनि त्यसपछि पहिला हाम्रो f को भ्यालु 24 थियो, अनि 24 इन्टु 5 कति हुन्छ 120 हुन्छ। त्यही भएर फ्याक्टोरियल 120 भनेर हामीले यहाँ यसले डिस्प्ले गरिदिन्छ होइन। अनि त्यसपछि यो अब कन्डिसन अब 6 भयो भने त हाम्रो यो कन्डिसन सेटिस्फाई भएन, त्यही भएर यो लुपभन्दा बाहिर निस्किन्छ। अनि यो लुपभन्दा बाहिर के भनेको छ मैले डकुमेन्ट डट राइट भनेको आउटपुट दिएको छु, the factorial of number. अब n को ठाउँमा अब मैले 5 युज गरेको छु भने 5 यहाँ रिटर्न आउँछ। अनि त्यसपछि यहाँ प्लस एड गरेर मैले f यहाँ f को भ्यालु जे हुन्छ त्यही निस्किन्छ। अब मैले यो फङ्सनलाई क्लोज गरेँ होइन, फङ्सन यो ब्राकेट राखेपछि क्लोज भयो। अनि त्यसपछि मैले फङ्सनलाई कल गरेँ, फङ्सनलाई कल गर्ने बित्तिकै फेरि यो कोड रन हुन्छ। जति पटक हामी फङ्सनलाई कल गर्छौँ त्यति पटक यो कोड रन हुन्छ। 10 पटक गऱ्यो भने 10 पटक हुन्छ, 20 पटक गऱ्यो भने 20 पटक हुन्छ। हेर्नुहोस् अब म हजुरलाई यसको म के भन्छ त्यो देखाइदिन्छु आउटपुट। हेर्नुहोस् this page says के भनेको छ इन्टर नम्बर, जस्तो मैले अहिले 3 राखेँ अनि 3 को फ्याक्टोरियल कति भयो 3 2 जा 6, 3 6 इन्टु 1 6 भयो होइन। अब जस्तै म 5 को फ्याक्टोरियल निकाल्छु, 5 निकालेर 120 हुन्छ। त्यसरी यो हामी यति गरेपछि हाम्रो 5 मार्क्स आयो बोर्ड इक्जाम। अनि एउटा अब आजको लास्ट क्वेसन हेरौँ के छ, write a function to enter two numbers and find the sum of two numbers in JavaScript. कति सजिलो क्वेसन है, अघिदेखि सबै बेसिक मैले भनिदिएँ। अब यो क्वेसनमा त आफैले पनि गर्न पाइयो। हेर्नु त 5 लाइनको कोड छ, 5 लाइनको कोड लेख्यो 5 मार्क्स आयो, कति सजिलो। हेर्नुहोस् मेरो फेरि अब जाभा स्क्रिप्टभित्र होइन एचटिएमएलभित्र एचटिएमएलको बडी ट्यागभित्र स्क्रिप्ट भन्ने किवर्ड युज गरेँ। अनि त्यसपछि मैले फेरि फङ्सन एउटा क्रिएट गरेँ होइन। फङ्सन क्रिएट गर्नको लागि फङ्सन भन्ने किवर्ड सुरुमा युज गर्नुपर्छ। फङ्सन राखेँ, त्यसपछि फङ्सनको नाम मैले अहिले भर्खर सम दिएको छु। अनि त्यसपछि फङ्सन अब यस फङ्सनको भित्र आफ्नो कोड लेख्नको लागि मैले दुईवटा ब्राकेट प्यारेन्थेसिस अन गरेँ। अनि त्यसपछि यहाँ हेर्नुहोस् n1 र n2 भन्ने मैले दुईवटा भेरिएबल डिक्लेयर गरेको छु पार्स इन्टले। अनि एउटा प्रम्प्ट मेसेज आउँछ के enter first number enter second number. यति गरेपछि हाम्रो ब्राउजरले हामीलाई भन्छ कि दुईवटा नम्बर they मलाई, छिटो छिटो दे भनेर भन्छ कि भन्दैन। यहाँ मैले दुईवटा नम्बर इनपुट दिएँ होइन युजरले। अनि त्यसपछि let sum equals to n1 plus n2। अब दुईवटा नम्बर युजरले 2 र एउटा नम्बर 2 र एउटा नम्बर 3 दियो भने सममा गएर अब दुई n1 र n2 को भ्यालुलाई एड गरिदियो भनेर मैले यहाँ असाइन गरेको छु, हेर्नुहोस्। अनि त्यसपछि जुन असाइन गरेर समको जुन भ्यालु हुन्छ त्यसलाई यहाँ डकुमेन्ट डट राइटमा रिटर्न गरिदियो भनेको छु। यहाँ हेर्नुहोस् डकुमेन्ट डट राइटले के गर्छ, आउटपुट दिन्छ कि दिँदैन। अनि यो प्यारेन्थेसिसको भित्र the sum equals to, अनि त्यसपछि हेर्नु यहाँ बिचमा प्लसले के गरेको छ, कन्क्याटिनेट गरेको छ दुइटै स्ट्रिङलाई। अब दुईवटा the sum अनि त्यसपछि एक्चुअल जुन रिजल्ट छ त्यसलाई अब प्रिन्ट गर्नको लागि एउटै लाइनमा प्रिन्ट गर्नको लागि अब मैले यहाँ बिचमा प्लस गरेँ होइन।
त्यस्तै गरेर अब यो सब गरेपछि अब हाम्रो ब्राउजरले अब सम गरिदिन्छ दुईवटा नम्बर, अनि त्यसपछि लास्टमा गएर प्रिन्ट गरिदिन्छ नम्बरलाई। अनि मैले यो फङ्सनलाई क्लोज गरेँ। फङ्सन क्लोज हुने बित्तिकै फङ्सन त आफै रन हुनै होइन। फङ्सन रन गर्नको लागि पहिला हामीलाई फङ्सन कल गर्नुपर्छ। हेर्नुहोस् यहाँ मैले सम भन्नेलाई कल गर्नलाई केही छँदै छैन। जे फङ्सन हामीले नाम लेखेको छौँ नि यहाँ हेर्नु, जस्तो मैले सम लेखेँ भने सम लेख्ने, अनि त्यसपछि यहाँ त्यो के भन्छ सेमिकोलन युज गरिदिने, अथवा जाभास्क्रिप्टमा चाहिँ सेमिकोलन युज नगर्दा नि हुन्छ, तर सेमिकोलन युज गर्दै गरौँ न। अनि यहाँ जतिपल्ट कल हुन्छ त्यतिपल्ट यो क्वेसन होइन, यो जुन फङ्सन भन्ने जुन सम भन्ने फङ्सन छ नि रिपिट भइरहेको छ, भइरहेको छ, भइरहेको छ। त्यस्तै अब हेर म यसको एउटा आउटपुट देखाइदिन्छु हजुरहरूलाई समको। हेर्नुहोस् सम this first number भनेको छ, अन्त फर्स्ट नम्बर 3 दिएँ, अर्को नम्बर 2 दिएँ, के आयो? एन्सर is 5। अनि ल यसमा मैले 36 दिएँ, अनि 36 दिएँ, कति आयो? 72। यस्तै गरी हाम्रो समको नि भयो। आजको लागि भिडियोमा पार्ट 1 को जाभास्क्रिप्टको भिडियोमा मैले आज खासै गाह्रो क्वेसनहरू त गरेन, सजिलो सजिलो क्वेसन गरेँ। अब प्यालिन्ड्रोम जुनमा लजिक बुझ्नुपर्छ, अहिले आर्मस्ट्रङ नम्बर भयो, अब रिभर्स कसरी गर्ने नम्बरको, अनि त्यसपछि अब म्याट्रिक्स कसरी इनपुट दिने, सबैको भिडियो म बिस्तारै बनाउँदै गर्छु। आज यो पार्ट 1 को भिडियो जाभास्क्रिप्टको, पछि पार्ट 2 को भिडियोमा अरू सबै हामी डिस्कस गर्दै गरौँला। हस् त आजलाई यति नै, अरू अब क्वेसनहरू अरू भिडियोमा गरौँला। अनि त्यसपछि यो सबै सकेपछि म पिएचपी तर्फ लाग्छु। हस्, thank you for watching.